दर्शकवृन्द, नेपाललाई सुदूरपश्चिम खप्तड गोल्ड कपको फाइनल खेल आज केही छिनपछि धनगढी रङ्गशालामा सुरु हुनेछ र यहाँ सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबको टिम र त्यसै गरी काठमाडौँको A division club three star बीच केही छिनपछि फाइनल खेल हुनेछ। यहाँ दर्शकहरू, घरेलु दर्शकहरूको उत्साह हामी देख्न सक्छौँ र तपाईँलाई यो दृश्य काठमाडौँको दशरथ रङ्गशाला भन्दा कम दर्शक देखिन्नन् यहाँ र हाम्रो यो माहौललाई तपाईँहरूले हामीले र यहाँ देखाउन सक्छौँ तपाईँलाई यो माहौल। सुदूरपश्चिमको आयोजक टिमलाई सपोर्ट गर्नको लागि दर्शकहरूको उपस्थिति हामी देख्न सक्छौँ र हजारौँ दर्शकहरू, करिबन 8000 दर्शक यो रङ्गशालामा हामी देख्न सक्छौँ, तपाईँलाई देखाइरहेका छौँ र थुप्रै शुभचिन्तकहरू यहाँ हुनुहुन्छ र सुरक्षा व्यवस्था पनि उत्तिकै मजबुत बनाइएको छ। थुप्रै शुभचिन्तक सुरक्षाकर्मी साथीहरूले यो गोल्ड कपलाई सफल गर्नको लागि उहाँहरूको पनि भूमिका उत्तिकै रहेको छ। हामी यो मैदानको चारैतिरको दृश्य तपाईँलाई देखाउँछौँ। खासमा भारतको कञ्चनजङ्घा एफसीलाई क्वार्टर फाइनलमा र त्यसै गरी नेपालको विभागीय उत्कृष्ट टिम एपिएफलाई सेमी फाइनलमा हराउँदै सुदूरपश्चिम 11 को टिम फाइनलमा आज भिडिरहेको छ र अहिलेसम्मको नतिजा अनुसार सुदूरपश्चिमले 6वटा गोल गरेको छ, जसमा 3 गोल खाएको छ भने 3 गोल 6वटा गोल हिर्काएको छ। त्यसै गरी थ्री स्टारले 3वटा गोल मात्र फर्काएको खाएको छ, 3वटा गोल मात्र हिर्काएको छ भने खान पाएको छैन। हामी देखाउन सक्छौँ सुदूरपश्चिमको यहाँ थुप्रै हाम्रो शुभचिन्तकहरू, समर्पण मिडिया धनगढीसँग आबद्ध दर्शकहरू, तपाईँहरू सबैलाई हामी यो खेलको मध्यतिर पनि आउनेछौँ, बिचमा आउनेछौँ। हाम्रो दाई हुनुहुन्छ यहाँ, थुप्रै दर्शकहरू जो सुदूरपश्चिमको खेललाई हेर्नको लागि आउनुभएको छ। हजुर प्लिज सर। र यो दृश्य काठमाडौँको दशरथ रङ्गशाला भन्दा कम दर्शक देखिँदैन यहाँ हामी देख्न सक्छौँ।
नमस्ते, म निकिता चाण्डक, मिस नेपाल 2017 र नायिका। तपाईँहरू हेर्नुहुँदैछ समर्पण मिडिया धनगढी। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
यो आजको फाइनल खेल हुन गइरहेको छ के अरे थ्री स्टार क्लब बीच कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
एकदम राम्रो लागिरहेछ।
हजुर
टिकटको अलिक गुनासो छ है।
हजुर सर, टिकट पाइएन सर, पाइएन।
150मा पाउने टिकट 300 रुपियाँ लगाएर अहिले आएको छ हामी यहाँ।
फाइनल हो सर, अब त्यो त आयोजकसँग बुझ्नुपर्छ। हामी त जस पत्रकारिता तपाईँहरूलाई खिच्ने मान्छे मात्रै हौँ होइन, त्यो उहाँसँग कुरा गर्न सक्नुहुन्छ। धन्यवाद छ सर, हामी तपाईँसँग जोडिन्छौँ। र यहाँ नेपालको झन्डा हाम्रो जोशीजी हुनुहुन्छ, जसले थुप्रै दर्शकहरू र हामी खेलको मध्यतिर पनि यहाँ आउनेछौँ, दर्शकहरूको प्रतिक्रिया लिनेछौँ। समग्रतामा यहाँ हामी देख्न सक्छौँ सुदूरपश्चिमका थुप्रै युवा भाइहरू जो फुटबल आफ्नो टिमलाई माया गर्नलाई, आफ्नो टिमलाई हौसला बढाउनको लागि आउनुभएको छ। त्यसै गरी हामी प्याराफिटको माथिपट्टि देखाउन चाहन्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ थुप्रै दर्शकहरू, करिबन 10,000 दर्शकहरू यो प्याराफिटमा हामी देख्न सक्छौँ। केही छिनपछि यो फाइनल खेल सुरु हुनेछ यही ग्राउन्डमा र सुदूरपश्चिम 11 को टिम पहिलोपटक 14 संस्करणमा आइपुग्दा फाइनलमा पुगेको छ। त्यस कारणले पनि घरेलु टिमलाई, आयोजकलाई सपोर्ट गर्नको लागि दर्शकहरू असाध्यै आउनुभएको छ। हामी देखाउन सक्छौँ यहाँ यो दृश्य तपाईँहरूलाई। र यहाँ थुप्रै दर्शकहरू र यहाँ सुदूरपश्चिम 11 को तपाईँहरूले देख्न सक्नुहुन्छ हजारौँ दर्शक। सम्भवतः यो प्याराफिटमा अट्न कस न कस गरेर दर्शकहरू बस्नुभएको छ र।
केही क्षणपछि यो खेल सुरु हुनेछ। राम्रो देखाउनु भाइ, भन न। खेलको अन्त्यतिर आइपुग्दा
सेक्युरिटी र प्रमुखज्यूलाई स्टेजमा सम्पर्क राख्न अनुरोध गरिन्छ।
र दर्शकहरू जुरुक्कै उठेका छन् यहाँ अन्तिमतिर। उत्कृष्ट पास, उत्कृष्ट पास यहाँ। 3 मिनट बाँकी। जितेपछि टक्क सबै क्यामेरा घुमाउनु पर्छ यसलाई राखेर। र उत्कृष्ट सुजित विक आज उत्कृष्ट किपरको रूपमा गनिएका छन् र खेलको अन्तिम समय रोकिएको छ र अब अन्तिम समयमा सुदूरपश्चिम 11 1-0ले अहिलेको नतिजा रहेको छ। 1-0ले अगाडि छ सुदूरपश्चिम 11 र इन्जुरी टाइम लगभग लगभग सकिने समय छ यो। र रेफ्रीले सिटी बजाउने तयारी रहेको छ र सुदूरपश्चिम 11 रे यो खेल जित्दै पहिलो पटक घरेलु मैदानमा सुदूरपश्चिमको तर्फबाट हामी देख्न सक्छौँ र यहाँ च्याम्पियन बनेको छ सुदूरपश्चिम 11 पहिलो पटक हामी देख्न सक्छौँ।
दर्शक महानुभावहरू सबैलाई आफ्नो सभ्यता पहिचान गराइदिनु होला,
तपाईँलाई यो मुमेन्ट र क्रिस्टाललाई 1-0ले स्तब्ध पार्दै आयोजक टिम घरेलु टिम यहाँ फाइनलमा उपाधि च्याम्पियन बन्न सफल भएको, चुम्न सफल भएको छ।
शान्तपूर्वक बसिदिनु होला दर्शक महानुभावहरू। र यसपछि हाम्रो पुरस्कार वितरणको कार्यक्रम रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
र यहाँ सुरेश हमाललाई हामी देख्न सक्छौँ, क्लबका अध्यक्षलाई र क्लबका अध्यक्षलाई यहाँ तपाईँलाई हामी दृश्य देखाउँछौँ, जो दृश्य आफैमा लोभ लाग्दो दृश्य छ।
त्यही भएर आफ्नो स्थानमा सुरक्षित रूपमा बसिदिनु होला। सेक्युरिटी, रेड लाइट सेक्युरिटीलाई कृपया स्टेज अगाडि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र सुदूरपश्चिम 11ले यो इतिहास रचेको छ। सुदूरपश्चिम 11को तर्फबाट यो
चौथो संस्करणको
हामी देख्न सक्छौँ यहाँ दर्शकहरू सँगै खेलाडीहरू।
सुदूरपश्चिम उपाधि सुदूरपश्चिम 11ले जितेको छ।
नेपाल आइस सुदूरपश्चिम खप्तड गोल्ड कपको आयोजना 2073 सालबाट यही ग्राउन्डबाट सुरु भएको थियो र आज चौथो संस्करणमा आइपुग्दा आयोजक टिम पहिलोपटक फाइनलमा पुग्दा यहाँका दर्शकहरू, घरेलु दर्शकहरूको अत्याधिक साथ पाएको छ र यो प्रतियोगिताको पहिलो खेल क्वार्टर फाइनलको रूपमा भारतको कञ्चनजङ्घा एफसीसँग आयोजकले खेलेको थियो भने त्यसै गरी सेमी फाइनलमा विभागीय टिम एपिएफसँग आयोजक सुदूरपश्चिम 11ले खेलेको थियो। आज फाइनलमा करिबन 10,000 भन्दा माथि दर्शकहरू अहिले हुनुहुन्छ भने केही दर्शकहरूको आउने क्रम जारी रहेको छ। सम्भवतः यो सिटिङले नहुन सक्छ र हामी केही पछिका दृश्यहरू पनि तपाईँलाई देखाउनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला समर्पण मिडिया धनगढी।